नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो युट्युब च्यानल हिरा बोहरामा। सन्चै आरामै हुनुहुन्छ। आज चाहिँ म धेरै दिनपछि आएको छु हजुरहरूमा। धेरै माया धेरै सम्झना सम्झी त रहेको थिएँ, तर मैले आउन सकिरहेको थिएन। आज चाहिँ म केही खास विशेष कुरा ल्याएर हजुरहरूमा आएको छु र सबैजनाले पुरा भिडियो हेर्नुहोला र हजुरहरूलाई मनमा लागेको कुरा कमेन्टमा छोड्नुहोला है त। आज चाहिँ म अलि सन्चो छैन, हजुरहरूलाई थाहा छ है। मलाई चाहिँ अहिले पित्त थैली र किडनीमा पत्थरी भएर गाह्रो भएको छ र अस्ति मलाई चाहिँ केही दिन अगाडि चाहिँ म हस्पिटल भर्ना भएको थिएँ र मेरो पिसाबमा चाहिँ ब्लड देखिएको थियो है। अनि त्यो कुरालाई ल्याएर चाहिँ कति मान्छेको मनमा चाहिँ हुन्छ नि आफ्नो गाउँ छरछिमेक धामी झाँक्री भन्ने कुरा नै है। सबैलाई त मैले नराम्रो भन्न खोजेको होइन, तर कोही कोही मान्छे चाहिँ अलि बढी नै जान्ने के धामी झाँक्री हो हामी होइन, हामीले त सबै कुरा थाहा पाएका छौँ, यस्तो भएको त्यस्तो भएको यिनीहरूलाई त भन्ने। आज उहाँहरूलाई चाहिँ मैले चाहिँ मलाई लागेको रोग के हो र ममा आइपरेका समस्याहरू के हुन् र म कुन रोगसँग लड्दैछु र मलाई के भएर यो समस्याहरू देखिएको हो, यो कुरा चाहिँ म यही भिडियो मार्फत चाहिँ जानकारी गराउन चाहे। तपाईँहरूले जुन हामी लाई आरोपहरू हुन्छ नि, अर्काको बारेमा नबुझेर होइन, आफूले चाहिँ मनगढन्त कहानीहरू बनाएर चाहिँ हामीलाई चाहिँ जुन तल गिराउन खोज्नु भएको छ, जुन हामीलाई तल देखाउन खोज्नु भएको छ नि होइन, उहाँहरूलाई चाहिँ आज मैले मेरो रोग र अस्ति मेरो पिसाबमा ब्लड के कारणले आएको हो र मेरो किडनी पित्त थैलीमा के भएको छ, त्यो कुराहरू चाहिँ मैले सबै जानकारी यही भिडियो मार्फत गराउन चाहे।
Sebale.
र तपाईँहरू हेर्दै हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोस्। अरूलाई यत्तिकै आरोप लाउनु होइन, अरूलाई चाहिँ ए पाप गरेको हो होइन, धामी झाँक्रीले चाहिँ के भन्नुहुन्छ सबैलाई भने होइन, फेरि कतिपय राम्रो पनि हुनुहुन्छ, तर कोही कोही मान्छे जुन मेरो गाउँठाउँमा हुनुहुन्छ उहाँले चाहिँ हामीलाई भनेका कुराहरू असहन हुन्छ नि, सहनै नसक्ने के। एउटा चाहिँ हामीलाई रोग लागेर यो समस्या आएको छ र त्यो सँगसँगै एउटा चाहिँ उनीहरूको शब्दहरू हामीलाई सानो सानो गाह्रो हुँदा पनि ए देउता लागेको होइन, ए यस्तो भएको ए उस्तो भएको भनेर भन्नुहुन्छ नि, हो उहाँहरूलाई चाहिँ यो कुरा चाहिँ मैले जानकारी गराउन खोजेँ कि हामीलाई मस्कुलर डिस्ट्रोफी भन्ने मांसपेशीहरू सम्बन्धी बिरामी हो है, एक प्रकारको बिरामी हो जुन चाहिँ हाम्रो जिनहरूमा प्रब्लम भएर भएको, कुनै देउता लागेर कुनै पाप गरेर होइन, भनिन्छ नि तपाईँको त आमा बुवाले पाप गरेर यस्तो जन्म्या होला होइन, तपाईँको त बाउबाजेले यस्तो गरे होला, त्यही भएर तपाईँहरू यस्तो हुनुभएको। हामीलाई के यति 25 वर्ष भयो यति कुरा सहनु परेको अहिले पनि है, अहिले यो 25 वर्षसम्म हुन्छ नि, यो 25 वर्षदेखि जे जे कुरा भोगेकै छु होइन, तर अझै आएर पनि जुन अस्ति मेरो पिसाबमा ब्लड आयो भनेको थिएँ नि होइन, उहाँहरूले चाहिँ देउता लागेको ठहराइदिनु भएको छ कि देउता लागेको होइन, देउता लागेर यस्तो हुँदैन, हामी जस्तो देउता लागेर हुँदैन। हाम्रो मानसिकता होइन, हाम्रो मन मस्तिष्क चाहिँ एकदम राम्रो छ, देउता लागेको यसलाई भनिँदैन। देउता लागेको भनेको मैले पनि काहीँ कतै सुन्दाखेरि है, राम्रो भएको देख्दाखेरि कोही मान्छेलाई देउता लाग्यो भनेपछि अलिक माइन्डले काम नगर्ने होइन, अनि यस्तो यस्तो भएको चाहिँ मैले सुनेको। देउता लागेको भनेको चाहिँ त्यो कुरा हो, यो कुरामा देउता लागेको हुँदैन। अस्ति मेरो पिसाबमा ब्लड किन निस्केको भन्दाखेरि मेरो किडनीमा चाहिँ राइट किडनीमा चाहिँ पत्थरी छ, 6 mm को एउटा र 4.3 mm को एउटा। त्यो पत्थरीहरू पहिलाको ठाउँदेखि अलि यताउता हल्लिएको हुनाले त्योले हल्लिँदाखेरि चाहिँ ब्लड निस्केर पिसाब टङ्कीमा गएर बस्दो रहेछ है। अस्ति के भएको भन्दाखेरि म हुलचेयरको लागि चाहिँ बाहिर गएको थिएँ। के भयो भन्दाखेरि अब बाबा गाउँ जान लाग्नु भएको थियो, केही जरुरी काम परेर होइन, बाबा गाउँ जान लाग्नु भएपछि चाहिँ मैले के सोचेँ भन्दाखेरि बाबा गाउँ जाँदै हुनुहुन्छ, अब 15-20 दिन बस्नुहुन्छ, केही जरुरी काम छ र म चाहिँ पहिला नै व्हिलचेयरको लागि एकजना सिस्टरले चाहिँ फेसबुकमा पनि म्यासेज गरेर एका ठाउँमा यो संस्था छ नानी, तपाईँ जानु न उता व्हिलचेयर मिल्छ भन्नुभयो होइन। र सर सुरुमा चाहिँ म कहाँ गएँ भन्दाखेरि यहाँ घरदेखि बाबाले मलाई बोकेर लग्नुभयो होइन। बोकेर लगिसकेपछि म एउटा व्हिलचेयर सपमा गएँ होइन। अनि त्यो व्हिलचेयर सपमा गएपछि त्यहाँनिर के भयो भन्दाखेरि यहाँदेखि बाबाले गाडीमा उठाएर हाल्नुभयो होइन। अनि त्यो व्हिलचेयर सपमा पुगेर फेरि त्यहाँ झार्नुभयो। अनि त्यहाँनिर व्हिलचेयर हेऱ्यो, फेरि गाडीमा हाल्नुभयो होइन। अनि फेरि गाडीमा हालेपछि हामी चाहिँ अर्को ठाउँ जुन संस्था थियो त्यो ठाउँमा व्हिलचेयरको लागि गयौँ। र त्यो संस्थामा जाँदाखेरि पनि बाबाले मलाई त्यहाँदेखि गाडीमा हालेर फेरि उता झार्नुभयो। उता झारेर म त्यो संस्थामा गएर हेरेँ हामीलाई मिल्ने व्हिलचेयर छ कि छैन भनेर। तर त्यहाँ गइसकेपछि त्यहाँ व्हिलचेयरको लागि चाहिँ अरू कुरा भएन, किनकि भाइ बहिनी लग्यो भनेपछि जस्तै मैले दुःख त्यहाँसम्म जान कष्ट गरेँ नि त्यस्तै हो, भाइ बहिनीले पनि हुन्छ र तिन तिनजना आमा बुवालाई सम्हाल्न गाह्रो हुन्छ भनेर मैले त्यहाँदेखि फेरि आफै गएँ कि। म चाहिँ कुनै पनि काम गर्नु अगाडि चाहिँ म आफू जान्छु के, म आफू गएर बुझ्छु, हेर्छु कस्तो छ, मेरो भाइ बहिनीलाई हुने छ कि छैन। नत्र आमा बुवालाई तिनजना बोक्न झन् गाह्रो हुन्छ, म एउटै बोक्दा त गाह्रो, तिनजना बोक्दा गाह्रो हुन्छ भनेर चाहिँ बोक्न गाह्रो हुन्छ भनेर म चाहिँ गएँ आफै। अनि त्यो के भयो भन्दाखेरि अस्ति नै मलाई अपरेसनको लागि भन्नुभएको थियो, तर म अपरेसनको लागि नगएको हुनाले चाहिँ त्यो दिन चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ अपरेसन पहिला नै गर्नुपर्ने रहेछ है, बहिनी गएको केही समयमा नै अपरेसनको लागि भन्नुभएको थियो। अब हिँड्न नसक्ने मान्छे अरूले जिउ चलाउँदा यताउता उठाउँदा झार्दा होइन, आफूले सोचे जस्तो आफूले हिँडे जस्तो हुँदैन, अरूले चलाएको शरीर जति केयर गरे पनि जति सजिलो गरे पनि गर्न खोजे पनि। म गएको कि बाहिर अस्ति, अनि बाहिर गएँ, बाहिर गएपछि त्यहाँ व्हिलचेयर हेरेँ होइन। त्यहाँ व्हिलचेयर हेरिसकेपछि त्यहाँनिर मलाई एउटा व्हिलचेयर ठिक लाग्यो, हामीलाई सुहाउने सजिलो हुने खालको लाग्यो, किनकि हामी जो पाए त्यही जस्तो पाए त्यस्तै व्हिलचेयर ल्याएर हामीले घरमा थन्काएर त काम छैन, अरू मान्छेलाई काम लाग्छ, त्यही भएर पहिला आफूले बुझेर मात्रै व्हिलचेयर लिने भनेर त्यहाँ गएँ। अनि त्यहाँबाट फेरि बाबाले व्हिलचेयर हेरेर गाडीमा बसाउनु भयो होइन। अनि त्यहाँदेखि अब धेरै लामो यात्रा थियो। अनि त्यहाँपछि घर आयौँ, घर आएपछि फेरि यहाँ झार्नु पर्यो। त्यो गर्दाखेरि हुन्छ नि उछाल पछाल उछाल पछाल जस्तै भएर चाहिँ मेरो त्यो किडनीको पत्थरी चाहिँ हल्लिएको रहेछ कि, पहिलाको ठाउँदेखि सरेको रहेछ। अनि त्यो दिन घर आएँ, घर आएपछि राति दुखिरहेको थियो र अब चाहिँ तपाईँ चाहिँ सोमबार आउनु भन्नुभयो। अनि बिचमा एक दिन घरमा रेस्ट रहेँ, फेरि अर्को दिन बहिनी मिन्स भएको थियो, मलाई पनि रातभरि दुखिरहेको थियो। अनि बाबा चाहिँ भोलि गाउँ जाने हुनुभएकोले मैले चाहिँ अब आज नै गर्नुपर्छ, किनकि फेरि बाबा गाउँ गयो भने लामो टाइम हुन्छ, अब अरूले दिन्छौँ, अरूले संस्थाबाट व्हिलचेयर दिन्छौँ भनेको कुरा पनि अब मैले त्यो टाल्दाखेरि त गाह्रो हुन्छ नि त। अनि मैले घर आएँ, घर आएपछि चाहिँ मैले हाम्रो युएसमा भएको एकजना दादा हुनुहुन्छ, उहाँलाई चाहिँ दादा यसरी म व्हिलचेयर हेरेर आएँ, हजुरलाई पनि यत्तिकै खर्च हुन्छ अब, किनकि त्यो पैसाले हामीलाई व्हिलचेयर किन्नुको साटो कुनै अरू बिरामीलाई दिनुभयो भने ठुलो सपोर्ट हुन्छ नि त। अनि मैले भने दादा यस्तो यस्तो ठाउँमा व्हिलचेयर हेरेर आएको छु, किन्ने ठाउँमा चाहिँ हामीलाई मिलेन, यदि मिलेछ भने चाहिँ म त्यहाँ हुन्छ नि त्यहाँको व्हिलचेयर हामीलाई मिलेछ भने ठिक छ, यदि मिलेन छ भनेपछि संस्थाको व्हिलचेयर होइन। दादाले त्यहाँ के बोल्दै थिए, यहाँ कल आएर बिर्सेछु बिचमा। अनि त्यो त्यहाँ गएँ क्या होइन। अनि त्यहाँ गइसकेपछि आएर मैले दादालाई भनेँ कि दादा यसरी व्हिलचेयर चाहिँ मलाई त्यहाँ किन्ने ठाउँको हामीलाई सजिलो हुने छैन। अनि बोल्दा बोल्दै पनि गाह्रो हुन्छ क्या। अनि किन्ने ठाउँको चाहिँ हामीलाई मिलेन, त्यही भएर चाहिँ एउटा संस्थामा गयो, त्यहाँ चाहिँ हामीलाई सहज हुने व्हिलचेयर भेटायो, दियो भने ठिक छ दादा होइन, नदिए चाहिँ म हजुरलाई कुरा गर्छु, हामीले पायौँ भने ठिक छ भन्ने भयो। अनि त्यसपछि दादाले चाहिँ हुन्छ नानी भनेर त्यो कुराहरू हामीले केही गरेनौँ होइन। अनि त्यस्तो भएपछि ठ्याक्क भोलिपल्ट बाबा गाउँ जाने, अनि त्यही गाउँ जाने भएर अब भाइ बहिनी हामी तिनैजना बोकेर लानुपर्ने, हेर्नु गाडीमा बसाउँदाखेरि पनि भाइलाई काखमा लिनु पर्छ, बहिनीलाई त अब एउटा हातले बाबाले ह्यान्डल गर्न सक्नुहुन्छ, मेरो लागि चाहिँ अलग्गै एउटा मान्छे चाहिन्छ कि। म चाहिँ भाइ बहिनीहरूभन्दा अलि ज्यान पनि ठुलो छ है, अलिक गाह्रो पनि अब उनीहरू हुन त सबै सेम हो, तर गाडीमा पनि म चाहिँ यस्तो ढलेको हुन्छ क्या। अनि भाइ बहिनीलाई त अब जसो तसो अड्याएर बाबाले सानो जिउ छ लानुभयो होइन। त्यहाँ गएपछि अनि यहाँ उकालेर गाडीमा बसाल्यो, फेरि त्यहाँ झार्यो, अनि दिनभरि त्यहाँ बस्यो, हुलचेयरमा यताउता सार्नु भयो होइन, कुन हुलचेयरमा मिल्छ मिल्दैन भनेर। अनि त्यहाँ सारिसकेपछि फेरि त्यहाँ हुलचेयरबाट झारेर गाडीमा हालेपछि त्यसमा हालेर झार्नु भयो र बेडमा राख्नु भयो। अनि त्यो गर्दाखेरि एक दिन पहिलाको नि उछाल पछाल भएको थियो, त्यसपछि अर्को दिन पनि अब त्यो राम्ररी रेस्ट गर्न पाएन, फेरि जानु पर्यो। अनि त्यस्तो भएको हुनाले चाहिँ किडनीको पत्थरी चाहिँ हल्लेको रहेछ, त्यसले झर्न खोजेको रहेछ है, तर त्यो चाहिँ झर्न सकेको छैन। त्यसकारण चाहिँ मलाई गाह्रो भएको। अनि म घर आएँ, घर आएर बाबाले चाहिँ बसाएपछि मम्मीले मलाई पिसाब गराउनु भयो। पिसाब गराउँदा पुरै ब्लडै ब्लड निस्क्यो क्या। अनि ब्लड निस्केपछि अब त्यत्रो उछाल पछाल भएको छ होइन, त्यसले गर्दाखेरि रहेछ। अनि यहाँनिर ब्लड पिसाबमा पुरै ब्लड आएपछि मलाई दुख्न थाल्यो। लास्टै दुखेपछि चाहिँ अब मैले सोचेँ कि म बिरामी भएर कहिले पनि म बिरामी मात्रै भएर म हस्पिटल जान पाउँदैन के। मिन्स भएको थियो, 2 दिन भएको थियो है। अनि त्यसरी बाहिरबाट आयो हामी दिनभरि अब बिहान अलिक खाना खाएर गएको, बाहिर गएपछि गाह्रो हुन्छ भनेर हामीले बाहिर पानी पनि खाएनौँ कि, किनकि पिसाब लाग्छ 3-3 जना होइन, अब गाह्रो हुन्छ हामीलाई। के हो बाहिर गयो भने अब बाथरुममा पिसाब गराउनु हुँदैन होइन, बेडमा मात्रै हामीले आफ्नो बेडमा मात्रै गर्छ। हामीलाई हस्पिटलको बेड पनि सहज हुँदैन क्या हाम्रो बडी अनुसार। अनि त्यस्तो भइसकेपछि हामी घर आएर हामीले बहिनी त लास्टै थाहा गाह्रो हुन्छ जिउ चलाइदिएपछि बहिनी चाहिँ बेडमा राख्ने बित्तिकै सुतिहाल्यो। मलाई पिसाब गराएँ, पिसाब गराएर मैले एउटा भिडियो थियो है। अब तपाईँहरूलाई थाहा छ हरेक कुराहरू म यदि सोसल मिडियामा म एक्टिभ भइसकेपछि कस्तो बोल्दा गाह्रो भयो क्या। म सोसल मिडियामा एक्टिभ भइसकेपछि मैले मेरो त एउटा काम हो नि यो भनेको त, मैले भिडियोहरू बनाउनु, पोस्ट गर्नु, एडिट गर्नु, यो त मेरो एउटा पेसा हो होइन। यसलाई त मैले अब पेसाको रूपमा लिनुपर्छ। किन भन्दाखेरि मलाई कसले चिन्छ त, मलाई कसैले चिन्थ्यो? मलाई गाह्रो पर्दा कोही आएको थियो म छु भनेर? कोही आएको थिएन नि। मलाई यही टिकटक, यही फेसबुक, यही युट्युबदेखि चाहिँ मैले हजुरहरूमा जोडिएर यति माया पाएको छु, यति आशीर्वाद पाएको छु होइन। यो कुराहरू त मैले पाएको छु नि त होइन। अनि यो मेरो पेसा हो, मैले गर्नुपर्छ, म सकौँ नसकौँ, म जे जस्तो अवस्थामा भए पनि गर्नुपर्छ, किनकि म घरको जेठो छोरी हो र मैले यो कुरालाई पेसामा लिइसकेको छु भनेपछि मलाई यो कुराबाट नै सहज हुन्छ नि त जीवन चलाउन होस्, चाहे म खुसी हुन होस्, हाँस्न होस्, जे गर्न भए पनि यही कुराले मलाई सहज गराउँछ नि त होइन। अनि यस्तो भइसकेपछि चाहिँ मैले यो कामलाई निरन्तरता दिनै पर्छ, म जुन अवस्थामा भए पनि। अनि मलाई गाह्रो भयो होइन, म घर आएपछि अनि पिसाब गराएँ, अनि लास्टै दुख्न थाल्यो कि भिडियो एडिट गरिरहेको थिएँ, भोइस कभर, त्यो भिडियोमा भोइस कभर गर्दा नि कस्तो भोइस निस्केको छ क्या। अनि मैले भोइस कभर गरेर एडिट गरेर पोस्ट गर्न थालेको थिएँ। नाइटोको साइडतिर जहाँनिर त्यो पत्थरी चाहिँ त्यही साइडतिर चाहिँ राइटतिर चाहिँ दुख्न थाल्यो कि लास्टै दुख्न थाल्यो। अनि दादा भने मैले एकजना मेरो दादा हुनुहुन्छ गाउँको, जुन दुःख सुख हरेक कुरामा चाहिँ साथ हुनुहुन्छ कि, परिआयो भनेपछि मैले दादा भनेर बोलाउने भनेकै उही उहाँ नै हो कि काठमाडौँमा मनले मस्तिष्कले साथमा हुनुहुन्छ, तर शारीरिक रूपमा साथ दिन काठमाडौँमा सबैले सक्दैन नि। सबैको आफ्नो जीवन हुन्छ, आफ्नो परिवेश हुन्छ, आफ्नो काम हुन्छ होइन। अनि दादा मलाई यस्तो भयो, म के गर्ने होला, मलाई दुख्यो भनेर म रुँदै कल गरेँ कि म त्यो पीडाले रोको के, अझ सोचेर म आफूलाई होइन यस्तो भयो त्यस्तो भयो भनेर सोचेर होइन बोल्छु, शब्द नै निस्किन दुख्छ होइन। अनि त्यो पीडा सहनै नसकेपछि अनि मैले चाहिँ दादालाई भने, दादा मलाई यस्तो भएको छ, के गर्ने होला, मलाई गाह्रो भयो भनेपछि चाहिँ दादाले चाहिँ धेरै गाह्रो भएको र नानी ओके छ त, म यहाँ औषधि ल्याएर आउँछु, एकछिन वेट गर भन्नुभयो कि। अब हस्पिटल कसरी जाने यताउता भने दादासँग, अनि दादाले औषधि ल्याएर आउनुभयो। औषधि ल्याएपछि खाएँ, त्यो खाने बित्तिकै पेटमा पानी पस्यो, औषधि पस्यो, झन् गाह्रो भयो कि बान्ता हुने जस्तो हुने, पोल्न दुख्न लास्टै थाल्यो। अनि यहाँनिर दादासँग मैले लगभग 15-20 मिनट कुरा गरेँ। अनि मम्मीलाई भने बहिनीलाई पिसाब गराउनुहोस्, मलाई लास्टै गाह्रो भयो, म हस्पिटल जान्छु भने। मम्मीले कुन हस्पिटल जाने भन्नुभयो। दादाले भन्नुभयो अब उतै लग्नु भएको छ, सबै कुराहरू उहीँ हेरिरहेछ, उतै लगौँ भने ग्रान्डीमा गयो। म सबै कुराहरू यो अहिले 2.5 साल भयो ग्रान्डीबाटै गराइरहेको छु क्या सबै कुराहरू। अनि मलाई त्यहाँबाट सजिलो भएको छ। सरकारी हस्पिटलले त मर्छ भनेर छोडिदिएको मान्छे हो नि त म। अनि त्यस्तो भइसकेपछि त्यहाँ गएँ होइन, त्यहाँ जानलाई रेडी गराएँ। अनि त्यहाँ कसरी गएँ भन्दाखेरि ठ्याक्कै बहिनीलाई यता पिसाब गराएँ। अनि पिसाब गराइसकेर ऊ पनि उठिहाल्यो, ऊ पनि बसिहाल्यो। अनि म दादालाई अब राति भइसकेको थियो, लगभग 10:30 भइसकेको थियो होइन। अनि दादालाई चाहिँ मम्मीले रोटी बनाएर लगाउँ त भन्नुभएको थियो। त्यो रोटी के अरे माथि चढाएकै थियो कि ग्यासमा। अनि त्यो रोटी त्यस्तै छोडेर मैले के भने भाइ, दुःख त्यो पीडा सहन नसकेर मलाई यहाँ कस्तो गाह्रो भइरहेछ, तपाईँहरूलाई खानको परेछ, तपाईँहरू उतै खाउला नि, हिँड छिटो के, म त मर्न आँटेँ भनेको लास्टै गाह्रो भएर। अनि मलाई चाहिँ त्यति बेला गाडी बोलाएर अनि ट्याक्सीमा मात्रै म बाहिर जान सक्छु। अनि फेरि यहाँनिरदेखि यहाँनिर नि अझ के भयो, त्यहाँ दुखिरहेछ होइन, राइट साइडतिर किडनी पनि सुन्निसकेको छ। अनि त्यो उठाउँदाखेरि चाहिँ ला कसरी जाने होला, सक्छु होला कि सक्दिनँ होला, घुटन भइरहेको थियो कि त्यस्तो हुन्छ कि जस्तो लागिरहेको थियो। जे होस् गाडीमा बस्न सकेँ। यहाँदेखि ग्रान्डी पुगुन्जेल कति बेला पुगौँला जस्तो भयो कि, कति बेला पुगौँला, कसरी पुगौँला जस्तो भइगयो कि पुगेँ कि पुगेँ कि भनेर सास पनि लिन गाह्रो भयो। अनि त्यहाँ गएँ होइन, त्यहाँ गएपछि सिधै इमर्जेन्सीमा गयो, त्यहाँ इन्जेक्सनहरू लगाइदिनु भयो, अलिक दुखाइ कम भयो। अब घरमा पीडा बहिनीको भइरहेछ, मिन्स भएको छ होइन। अब उसलाई कसरी ग्रान्डीदेखि यहाँ आउँदा लगभग टाइम नै बढी लाग्छ होइन। ट्याक्सीमा आयो भने पनि हाम्रो 45 मिनट त कहीँ नगएको लाग्छ होइन ट्याक्सीको आउँदा। अनि जाम भयो भने त फेरि गाह्रो हुन्छ। अनि त्यस्तो भएर के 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 सोचेर बसेको थिएँ। अनि अब के गर्ने त भन्यो, अब राति धेरै भइसकेको थियो, 1-1:30 बजिसकेको थियो। अनि अब चाहिँ यहीँ बस्नुपर्छ भन्ने मलाई लाग्यो कि, किनकि म अब त्यहाँदेखि यहाँ लिएर फेरि राति दुख्यो भने उता जान सक्ने सम्भावना भएन। अनि राति बहिनीले पिसाब गरेको भएन, अहिले अब पिसाब लाग्यो भने रोकिहाल्छ भन्ने हामीलाई थाहा छ नि त एकाअर्काको कुराहरू। अनि त्यस्तो सोचेँ होइन। अनि त्यहाँ बसेँ, त्यहाँ म भर्ना भएँ। त्यो दिनकै बहिनीले 24 घन्टामा आज साँझ त्यो राति 9 बजे पिसाब गराएको मान्छे भोलिको दिनको 5 बजे पिसाब गरेको के होइन। मलाई त हस्पिटलमा मम्मी नभए हुँदैन, यहाँनि हुँदैन, फेरि बाबाले पिसाब गराउँदा अब छोरी मान्छेलाई गाह्रै हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि त्यस्तो भयो। अनि त्यहाँ बसेँ। त्यसरी चाहिँ हस्पिटल रहेको। हामीहरूलाई कति गाह्रो छ, कति चुनौती छ कि हामीहरूले शब्दमा भन्न सक्दैनौँ कि। तर मान्छेहरूले चाहिँ ए देउता लागेको अरे, पित्र लागेको अरे, यो लागेको त देउता लाग्दैन के यस्तो कुरामा। देउता लाग्नु भनेको छुट्टै कुरा हो र खासमा भन्नु पर्दा चाहिँ देउता लाग्दा नि लाग्दैन। किन भनेपछि भगवान्ले चाहिँ हामीलाई यदि हामीले गल्ती गरिरहेछौँ भनेपछि हामीलाई चाहिँ राम्रो कुरातिर लाने हो के। देउता भनेको त्यस्तो भनिन्छ होइन। हामी गलत गरिरहेछौँ भनेपछि हाम्रो त्यो मन त्यहाँतिर नलागेर सही बाटोतिर लाग्नु, त्यसलाई हो के देउता लागेको भन्नु। जुन चाहिँ देउता हाम्रो साथमा भइदिन्छ त्यसलाई देउता लाग्नु भन्छ। कसैलाई गाह्रो पर्दाखेरि ठिक्क परेछ भनेर देउता कहिले लाग्दैन होइन। अनि त्यो हो, त्यो कारण चाहिँ मेरो पिसाबमा ब्लड निस्केको। अनि तपाईँहरूले चाहिँ देउता लाग्यो भन्नुहुन्छ अरे है। हामी सानो सानो कुरा हुँदा पनि देउता लाग्यो अरे। अरे बाबा, देउता लागेको भएपछि यत्रो 25 वर्षसम्म यसरी राख्दैन के? देउताको अहिले पनि हामीले केही कुराहरू तिर्न सकेका छैनौँ र। अनि देउताले त त्यो स्वार्थको लागि लाग्नु नै हुन्न। देउता भनेको हाम्रो भलाइको लागि, हामीलाई चाहिँ राम्रो होस् भनेर चाहिँ देउताले साथ दिने हो के। त्यो देउता लाग्नु भनेको उल्टो शब्दलाई लिएर त्यो के अरे गाह्रो भयो, यस्तो भयो, सबै कुरा देउता लाग्यो। देउता लागेको मस्कुलर डिस्ट्रोफी भन्ने हामीलाई मांसपेशीहरू सम्बन्धी जिनहरूमा एउटा समस्या भएको हो। डाक्टरले रोगै पनि भन्दैन के होइन, जसको कारण चाहिँ हाम्रो जिनहरू कमजोर हुँदै गयो, हाम्रो सेल्सहरू कमजोर हुँदै गयो, हामीले खाएका कुराहरू हाम्रो शरीरमा चाहिँ ग्रोथ हुन छोड्यो, हाम्रो शरीर चाहिँ बढ्न छोड्यो, हामीहरूलाई चाहिँ शक्ति पावर भित्रबाट जुन आउने कुरा हुन्छ, जुन रोगसँग लड्ने एनर्जी हुन्छ, त्योहरू आउन छोडेको हो के। त्यस कारणले यी समस्याहरू भइरहेका हुन् होइन। त्यो मुटु फोक्सो होइन, रगत जुन जे जे मेरोमा समस्या देखिरहेछ नि हो, मेरो सेल्सहरूले लड्न नसकेर के मेरो सेल्सहरू कमजोर भएर त्यो कुरा लागेको हो, कुनै देउता लागेको छैन। र त्यति पीडा नलिदिनुहोस् है।
जो पनि हुनुहुन्छ नि धामी झाँक्रीको नाउँमा चाहिँ जुन अर्कालाई चाहिँ ठगेर अर्कासँग चाहिँ जे पाइ त्यही कुराहरू गराएर ए देउता लागेको, अरे देउता लाग्नु भनेको अलगै हुन्छ कि देउता यसरी लाग्दैन। अनि यदि तपाईँ धामी झाँक्री छोराछोरी होइन कोही त होला नि तपाईँको घरमा पढे लेखेको, जान्ने बुझ्ने, अरू केही नसके पनि गुगलमा गएर मस्कुलर डिस्ट्रफी भनेको के रहेछ भनेर हेर र त्यहाँनिर फोटोहरू छर्लङ्ग देखिन्छ, भिडियोहरू छर्लङ्ग हुन्छ र डक्टरसँग पनि कुरा गर्न सक्छौ होइन। मस्कुलर डिस्ट्रफी भनेको के हो, देउता लागेको अरे। कसरी सहनु के यार, यत्रो 25 वर्ष भइसक्यो, एक दिन दुई दिन भएको सहेर बस्नु, जिन्दगीभर नै सहेर बस्न त हामी पनि सक्दैनौँ नि। शारीरिक रूपमा पो अशक्त छौँ, मानसिक रूपमा चाहिँ अशक्त छैनौँ नि हामी पनि होइन। हामी मानसिक रूपमा अशक्त भए पो हामीलाई केही थाहा हुँदैन थियो, तपाईँहरूले जे भन्दा पनि हो हजुर भनेर बुझेर बस्थ्यो होला। तर त्यो देउता लागेको होइन है, त्यो चाहिँ जिनहरूमा प्रब्लम भएर भएको र मस्कुलर डिस्ट्रफी हो। त्यही भएर त अहिलेसम्म बाँच्न सकेका छौँ। तपाईँहरूको त्यो देउता लागेको भरमा हिँडेको भए अहिले हुने नै थिएन होइन। देउता लागेको छैन र सबैजना सबै धामी झाँक्रीलाई भनेको होइन है फेरि, किनकि मैले अस्ति फेसबुकमा र टिकटकमा चाहिँ अब म बिरामी भएको थिएँ होइन, मेरो चाहिँ यस्तो यस्तो भयो भनेर मेरो समस्याको भिडियोहरू बनाउँदाखेरि चाहिँ ए फलानाको छोरीलाई त फेरि यस्तो भएको छ अरे, देउता लाग्यो अरे। त्यसलाई देउता लाग्यो भन्छ? रोग लागेको, समस्या आइपरेको, यत्रो 25 वर्षसम्म टाइममा पानी नपिउँदा, टाइममा नसुत्दा, टाइममा खाना खान नपाउँदा त्यसको कारणले किडनीमा समस्या भएर पत्थरी भएको हो के, देउता लागेको होइन। यसरी बसेको हुन्छु, लुगाहरूले घेरेर घाम पानी भन्न पाएको छैन, पोलियो दुख्यो भन्न पाएको छैन, त्यो कुराहरूले गर्दाखेरि किडनीमा इफेक्ट परेको हो के। यस्तो जिउ चाहिँ यही किडनीमा गाह्रो भएको हो। त्यही भएर त्यो देउता भन्ने कुरा छोडिदिनुहोस्। देउता हामीले मान्छौँ, भगवान्लाई मान्छौँ, बिहान बेलुका पूजा गर्छौँ होइन, आरती प्रार्थना ध्यान सबै गर्छौँ। तर त्यो तपाईँहरूले हुन्छ नि त्यो देउता लागेको दुःख दिएको, त्यो दिएको होइन कि भगवान्ले दुःख, देउता त्यो लागेको छन् हामीलाई थाहा छ। देउता लागेर नै हामी यहाँसम्म पुगेको हो, यसरी बाँचिरहेका छौँ। देउता लाग्नु भनेको गाह्रो पर्दा साथ दिनु र गाह्रो परेको बेला आँट दिनु, हौसला दिनु, हिम्मत दिनु, त्यसलाई देउता लागेको भन्छ। हो, हामीलाई देउता लागेको छ, त्यही भएर त बाँचेका छौँ। तर तपाईँहरूले भने जस्तो देउता लागेको छैन। फेरि हामीलाई चाहिँ हिम्मत, आँट, हौसला र साहस दिन देउता लाग्नु भएको छ। ओ देउता लाग्नु भएको छ, हामीलाई मान्छौँ, देउता लाग्नु भएको छ। फुक्कटमा कुरा गरेरै मान्छेलाई के भएको छ, कस्तो भएको छ, कसरी ऊ बाँचिरहेछ, तिन तिनजना बिरामी छोराछोरी होइन, आमा बुवा यत्रो 45 वर्ष 50 वर्ष भइसकेका आमा बुवाले यत्रो छोराछोरीलाई हेरिराख्नु भएको छ, स्याहारिराख्नु भएको छ। देउता लागेर हो? तपाईँहरूले भने जस्तो देउता लागेर हो? तपाईँहरूले भने जस्तो देउता लागेर होइन नि। देउता लागेर हामीलाई साथ दिएको छ के। हाम्रो हरेक सपोर्टमा देउता हुनुहुन्छ, भगवान हुनुहुन्छ, त्यही भएर त रोगसँग लड्न क्षमता दिएको छ। जिउन, हाँस्न, बोल्न, रमाउन देउताले साथ दिनुभएको छ। हो, हामीलाई देउता लागेको छ, ढुक्क हुनुहोस्। देउता नलागे भए त कहाँ यत्रो समस्याहरू ल्याएर हामी बाँच्न सक्थ्यौँ र। मम्मी, मम्मी, ए यहाँ यसरी लडेको छ होइन, लडेको छु, बोल्छ, दुख्छ, आफ्नो समस्या आफ्नै ठाउँमा छ के। के बोल्दैन होइन, सहेर बस्छ भनेर यति साह्रो पनि गर्नु हुँदैन के। अर्कालाई चाहिँ यति साह्रो पनि निचा देखाउनु हुँदैन। अर्को पनि सोच्ने शक्ति छ नि। शारीरिक रूपमा पो अशक्त छ, मानसिक रूपमा अशक्त छैन। त्यही भएर तपाईँहरूले भनेका हरेक कुराहरूलाई जी हजुर ठिक छ भनेर सहेर बस्दैन क्या। अब त अति भयो। आजसम्म चाहिँ हरेक कुरा अनदेखा अनसुना गरिरहेको थिएँ होइन, तर अब चाहिँ अनदेखा अनसुना मबाट हुँदैन। किनकि म छु, मेरो फ्यामिलीको अगाडि पछाडि म छु, मैले हेर्छु, बुझ्छु। शारीरिक रूपमा चल्न नसके पनि, हिँड्न नसके पनि, ठाउँ ठाउँमा जान नसके पनि मेरो परिवारको अगाडि पछाडि म छु र मैले हेर्न सक्छु। मेरो परिवारमाथि नराम्रो वचन लाउँदा होइन, नराम्रो शब्दहरू, नराम्रो व्यवहार गर्दा म सहेर बस्दैन। मलाई थाहा छ को कोले भन्दै हुनुहुन्छ, के के भइरहेको छ। म काठमाडौँमा कुराहरू मसँग पुग्दैन। देउता लाग्यो अरे, यस्तो लाग्यो अरे, उस्तो लाग्यो अरे। देउता होइन, मेरो श्राप चाहिँ लाग्छ फेरि मैले दियो भनेपछि। हरेक कुरालाई चाहिँ इग्नोर गरेर हिँड्छु, इग्नोर गरेर हिँड्छु, त्यसको मतलब त्यो होइन, थाहा छ। जहिले नि रिस्पेक्ट पहिला आउँछ कि मेरो हरेक शब्दमा पहिला म रिस्पेक्टलाई अगाडि राख्छु, त्यही भएर चुप्प लागेर बसेको छु र सहेर बसेको छु। जहिले पनि तपाईँ तपाईँ जी हजुर हजुर गरेर यतिसम्म त नहेर्नुहोस्, यतिसम्म हेर्नु हुँदैन के। त्यो दुई चारजनाले मलाई हेला गरेर मलाई निचा देखाएर केही छैन के। मसँग लाखौँ हुनुहुन्छ जुन दाजुभाइ दिदीबहिनीहरूले मेरो पीडा बुझेको छ, मलाई चिनेको छ, मेरो रोग के हो, म कुन अवस्थामा छु, म कसरी बाँचिरहेको छु त्यो डाक्टरलाई थाहा छ। त्यो माया गर्ने रगतको नाताले हामी एक अर्काको नभए पनि भावनात्मक नाताले चाहिँ जुन नजदिक हुनुहुन्छ के, मसँग जोडिनु भएको छ, मलाई माया गर्नु भएको छ, बुझ्नु भएको छ के। तपाईँहरूले चाहने हो भने, धामी झाँक्रीहरूले चाहने हो भने आजसम्म म मरिसकेको हुन्थेँ, थाहा छ। अहिले म मेरो आमा बुवाको अगाडि पछाडि हुन्थेँ त आमा बुवाले बोक्नु परेको छ, उठाउनु परेको छ, खुवाउनु परेको छ, नुहाउनु परेको छ, मिन्स हुँदादेखि लिएर हरेक कुरा गर्नु परेको छ। तर त्यो कुरामा पनि आमा बुवा एकदम पावरफुल हुनुहुन्छ क्या, एकदमै शक्तिशाली हुनुहुन्छ। हो, देउता लागेको भनेको त्यो हो, देउता पछाडि लागेर चाहिँ हामीलाई चाहिँ अडाइराख्नु भएको छ के। तपाईँहरू गर्नुहोस्, सक्नुहुन्छ, अगाडि बढ्नुहोस्, तपाईँहरूको साथमा म छु भनेर देउताले साथ दिएको छ। हो, देउता लागेको भनेको त्यो हो। के भन्ने यार, कस्तो लाग्छ कि भर्खरै उठेको यो कुराहरू चाहिँ सुन्दाखेरि मलाई कस्तो गाह्रो लाग्यो के। देउताले हामीलाई साहस दिन्छ, अगाडि बढ्न आँट हिम्मत हौसला दिन्छ। अनि नेपाल सरकारले घर बनाइदिएको छ अरे काठमाडौँमा, सबै कुरा गर्नु सबै कुराहरू चाहिँ नेपाल सरकारले गरिदिएको छ अरे। अरे यार, नेपाल सरकारले केही गरेको छैन, नेपाल सरकारले गरेको केही पनि छैन। मेरो आमा बुवा र मैले सँगसँगै माया गर्ने हुनुहुन्छ नि धेरैजना, जो चाहिँ मन मस्तिष्कदेखि भए पनि हामीलाई सपोर्ट गर्नु भएको छ नि। हो, उहाँहरूको माया, उहाँहरूको जुन हामीप्रतिको प्रेम छ नि, प्रेम हो, त्यसले गर्दाखेरि हामी यतिसम्म स्ट्रङ हुन सकेका छौँ के। नेपाल सरकारले गरेको भए त अहिले कति सजिलो हुन्थ्यो होला। मेरो आमा बुवा पनि टाइममा सुत्न पाउनुहुन्थ्यो, टाइममा उठ्न पाउनुहुन्थ्यो, टाइममा खान पाउनुहुन्थ्यो। नेपाल सरकारले गरिदिएको छ अरे, त्यसलाई त केही गर्नै पर्दैन अरे। कति जान्ने भएको के तपाईँहरू? काठमाडौँमा एकचोटि आउनुहोस् त, खै हामीलाई 1-2 महिना हेर्नुहोस् त। के त्यो गाउँठाउँमा हुँदा तपाईँहरूले हेर्नु भएको थियो हामीलाई? केही पुगाउनु भएको थियो, केही दिनु भएको थियो कि आज आएर हामीले गरिरहेको मेहनत, हाम्रो सङ्घर्षमा पनि औँला उठाउने होइन, अनि यस्तो भएर त्यस्तो भएर भन्ने, त्यतिसम्म सोच्ने? अर्काले के गरिरहेछ, कसरी गरिरहेछ है, कतिसम्म गाह्रो छ, तीन तीनजना छोराछोरी बिरामी होइन, हस्पिटल जानु परेको छ थाहा छ। रुममा 3 जना बिरामी छोडेर आमा बुवा नराम्रोसँग नेपाली बुझ्नुहुन्छ, 4वटा शब्द नेपाली राम्ररी बुझे पनि 2 शब्द राम्रोसँग बुझ्न सक्नु हुँदैन। त्यति बेला कति गाह्रो हुन्छ। नेपाल सरकारले गर्दैछ अरे, नेपाल सरकारले गरिदिएको भए यति दुःख हुन्थ्यो? केही गरेको छैन नेपाल सरकारले। तपाईँले भनेर मात्रै हुँदैन नि, त्यहाँ भन्नेले त के के भन्छन्, त्यो भनेको कुरा सबै साँच्चै हुन्छ र? देउता लागेको छ अरे, यस्तो भएको छ अरे, त्यस्तो भएको छ अरे। यति हो, तपाईँहरूलाई म यति अनुरोध गर्न चाहन्छु, हामीलाई देउता लागेछ कि होइन, हामीलाई के भएको छ कि के भएको छैन त्यो हामीलाई थाहा छ। र मात्र यति हो, तपाईँहरूले चाहिँ वचन नलाइदिनुहोस् के, वचन नलाइदिनुहोस्। अर्काको कुराहरू नबुझी, नसुनी, नथाहा पाइकन यति धेरै पनि अरूलाई तल नगिराउनुहोस् है। बस म त त्यो भन्छु के, अरू केही चाहिएको छैन मलाई तपाईँहरूबाट।
न माया चाहिएको छ, न साथ चाहिएको छ, न सपोर्ट चाहिएको छ है। अरूले भनेको होइन, जसले चाहिँ मलाई देउता लाग्यो भन्छ नि, हो उहाँहरूलाई भनेको। माया साथ दिने धेरै हुनुहुन्छ, जिउँदो भगवान हुनुहुन्छ के मलाई साथ दिने, माया दिने, जो चाहिँ एउटा शब्दले, एउटा एउटा कुराले चाहिँ मलाई माया दिइराख्नु भएको छ। जिउँदो भगवान हुनुहुन्छ। तपाईँ जस्तो देउता लागेरै गाह्रो परेको बेला ठिक्क परेछ भन्ने राक्षस हुनुहुन्न के, जिउँदो भगवान पनि हुनुहुन्छ। हो मलाई देउता लागेको म भन्छु त, खुद मलाई देउता लागेको छ, त्यही भएर त यतिसम्म स्ट्रङ हुन सकेको छु र अगाडि बढ्न सकेको छु। धेरै बोले है, धेरै बोले, सरी, तपाईँहरूलाई माइन्ड नगर्नु होला। र मैले चाहिँ जसले मलाई नराम्रो भन्छ उसलाई चाहिँ यो कुराहरू भनेको हो, किनकि मलाई अस्ति गाह्रो भए चाहिँ म भोलि छोडेर, भोलि हो कि भोलि, आज भोलि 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 चाहिँ म हस्पिटललाई अपरेसनको लागि अब कुरा गर्नुपर्छ।
बोलो नि।
मेरो अब पिसाबमा निस्किन्छ कि भनेको थियो, त्यो पत्थरी चाहिँ निस्किन सकेको छैन। त्यही भएर अब भोलि चाहिँ म हस्पिटल जाँदैछु र अपरेसनको लागि हुँदैछ तयारी। र सबैजनाले माया साथ दिनु होला, आशीर्वाद दिनु होला। धेरैजनाले दिइराख्नु भएको छ है। हो मलाई देउता नै लागेको म भन्छु, किनकि देउता नलागेको भए म अगाडि बढ्न सक्ने थिएन, म आफूलाई चाहिँ यति स्ट्रङ राख्न सक्ने थिएन होइन। तपाईँहरू पनि जिउँदो देउता बनेर हाम्रो पछाडि अगाडि लागिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। एकदमै खुसी लाग्छ। यो माया साथ यसरी नै दिँदै गर्नु होला। र तपाईँहरूको माया साथले चाहिँ हामीलाई धेरै सहजता भएको छ के होइन, धेरै खुसी भएका छौँ हामी। तपाईँहरूले अरू केही नगर्दिँदा, हेरिदिँदा, सुनिदिँदा, लाइक सेयर गरिदिँदा नै हामी धन्य छौँ के, किनकि हामी यो मोबाइलबाट मात्रै हजुरहरूसम्म आउन सकेको, अनि हजुरहरूले बस त्यति गरिदिँदा पनि हामीलाई धेरै सहजता हुन्छ। माया दिनुहोस्, साथ दिनुहोस्, आशीर्वाद दिनुहोस्, त्यही भन्छु। र माइन्ड नगर्नु होला हिराले यति बोल्यो यस्तो भन्यो भनेर, तर अति भयो के, 25 वर्ष भइसक्यो सहेर बसेको। आज त मलाई असहनै भयो के, मलाई एउटा रोग लागेको छ होइन, एउटा समस्या भएको छ, बाहिरदेखि चाहिँ देउता लाग्यो, कतिले त हाम्रो देउता लाग्यो भन्नुहुन्छ के, के पाप गरेका थियौँ र तपाईँहरूको देउता लाग्यो भन्न चाहन्छु कि म चाहिँ उहाँहरूलाई चाहिँ। के गरेका थियौँ हामीले त्यस्तो, के कसैलाई मारेका थियौँ, कसैलाई हत्या गरेका थियौँ, कि बलात्कार गरेका थियौँ, कि लुटेका थियौँ, चोरेका थियौँ, के चाहिँ गरेका थियौँ के? 4 वर्षको बच्चाले के चाहिँ गर्न सक्छ? र आमा बुवा पनि यदि त्यस्तो गल्ती गरेको हो भनेपछि अहिले यो खुल्ला भएर हिँड्न पाउनु हुन्न थियो नि त, कानुन छ नि त, त्यो देउता नै लाग्नु पर्ने त हुँदैन नि गल्ती गरेको भएपछि।
पढ्न जानु छ मस्कुलर डिस्ट्रोफीमा।
अनि के रे देउता लागेको भन्नु सजिलो छ के तपाईँहरूलाई, तर एउटा जुन समस्यामा परेको छ, जसले भोगिराखेको छ, उसलाई कति गाह्रो हुन्छ। त्यो शब्दहरू सुन्दा कति मन दुख्छ के, कति आफूलाई असहन हुन्छ के। आफू एउटा कुराले दुःख होइन, यो हाम्रो लागि चाहिँ एकदमै आँट साहस हौसला हो के। यसलाई हामी दुःख भन्दैनौँ अहिले त, बस तिमीहरूले त्यो भन्दाखेरि चाहिँ चित्त दुखेको हो के। यो चाहिँ हाम्रो लागि आँट हो, हौसला साहस हो, हामीलाई हाम्रो एउटा परीक्षा हो। यो परीक्षामा हामी एकदमै उत्तीर्ण हुन सक्छौँ होइन। अनि के भइरहेको हुन्छ, कस्तो भइरहेको हुन्छ, बाहिरदेखि हाम्रो देउता लाग्यो अरे, तपाईँको देउता लागेछ, त्यही भएर त यति शक्तिशाली भएका छौँ। अनि पढ्न लेख्न आउँछ होला, छोराछोरी कोही त छन् होला, गुगलमा गएर मस्कुलर डिस्ट्रफी भनेर सर्च गर्नु, त्यति पनि हुँदैन भने डुचेन मस्कुलर डिस्ट्रफी भन्नु, अनि सर्लङ्ग पर्छ के हो र के भएको हामीलाई भनेर है। अनि सबैजनालाई बेला बेलामा ब्लास्ट भइरहेछ है म त। अनि त्यस्तै हो क्या कुराहरू, मतलब सोचेपछि कस्तो गाह्रो लाग्छ के मलाई, कि किन नै हामीलाई यस्तो गर्छन् होला कि। एउटा चाहिँ हाम्रो समस्याले हामी यो अवस्थामा छौँ होइन, अगाडि बढिरहेका छौँ, फेरि पनि पछाडि तान्नै खोजेको क्या, यो अवस्थामा हुँदा पनि तान्नै खोजेको छ।
हाँसेको भिडियो हाल्यो भने ए हाँसेछन् यिनीहरू त यस्तो त्यस्तो, रोको भिडियो हालेछ भने ठिक्क परेछ होइन। अनि मैले कहाँ जाने त, मेरो यो त काम हो नि, मेरो कर्तव्य, मैले यो कुरालाई चाहिँ निरन्तरता दिनुपर्छ। तिमी दुई चारजनाले पो हामीलाई नराम्रो भन्छौ, लाखौँ हुनुहुन्छ त माया गर्ने, उनीहरूको लागि हामीले खुसी हुनुपर्छ के। हामीहरूलाई हेर्न बोल्न हामीसँग रमाउन चाहने धेरै हुनुहुन्छ, उहाँहरूको लागि हो क्या हामीले भिडियोहरू हाल्ने। म सार्वजनिक भइसकेको छु, मेरो भाइ बहिनी हाम्रो पीडा सार्वजनिक भइसकेको छ। म एउटा मेरो आमा बुवाको मात्रै छोराछोरी होइन, म हजारौँ आमा बुवाको छोराछोरी हो, हामी छोराछोरी हो। किनकि कतिजना मस्कुलर डिस्ट्रोफी भएको आमाहरू हुनुहुन्छ। मैले मेरो छोरा बितेको, मेरो छोरी बितेको तपाईँलाई देख्दा, तपाईँको भिडियो देख्दा हामीलाई खुसी लाग्छ भनेर मलाई पर्सनलमा कल गर्नुहुन्छ के। कतिजनाले चाहिँ नानी म तपाईँले देखेर यति स्ट्रङ भएको छु, मैले यस्तो गर्न सकेको छु, यो गर्न सकेको छु भन्नुहुन्छ कि। धेरैजना हुनुहुन्छ माया गर्ने र हामीलाई देखेर खुसी हुने। तपाईँ दुई चारजनाले त्यस्तो भनेर केही हुँदैन। र अब चाहिँ आज चाहिँ पानी पर्ला जस्तो भयो, अब म नुहाउँछु, भोलि हस्पिटल जानु छ, फेरि त्यहाँ न त्यो बेडमा बस्न सक्छु न उल्टिन पल्टिन सक्छु होइन, त्यहाँ गाह्रो हुन्छ। त्यही भएर अब हेर्छु सबै कुराहरू मिलाएर भोलि जान्छु, अपरेसनको डेट फिक्स गर्छु अनि छिटै गर्ने भन्नुभएको छ। किडनीमा चाहिँ पछि चाहिँ इफेक्ट भयो भने गाह्रो हुन्छ अरे होइन। अनि त्यसको लागि चाहिँ म हस्पिटल जाँदैछु भोलि। र अहिले चाहिँ म नुहाउँछु। अनि धेरै माया, धेरै सम्झना, अरू कुरा पनि हेर्ने हो, हेर्ने भयो म राख्छु ल भिडियोमा। हस्, अनि thank you so much सबैजनालाई। नराम्रो भन्नेलाई नै धन्यवाद छ, माया गर्ने त धन्यवादको त सीमा नै छैन कि उहाँलाई चाहिँ कति धेरै कति धेरै धन्यवाद, रिस्पेक्ट, माया छ। र देउता लागेको हो, हामीलाई देउता लागेको छ, त्यही भएर हामी यति सहज, यति गाह्रोमा पनि सहज महसुस गरिरहेका छौँ, यसरी अगाडि बढ्न सकेका छौँ। हो, हामीलाई देउता लागेको हो र यो देउता सधैँ लागिरहोस् के। यो देउता नलागे त हामी स्ट्रङ पनि हुन सक्दैनौँ, हामी अगाडि पनि बढ्न सक्दैनौँ। हो, हामीलाई देउता लागेको छ र धन्य छौँ हामी ती देवी देउताप्रति जसले गर्दाखेरि हामीलाई यहाँसम्म पुगाउनु भएको छ, यतिको साहस आँट हौसला दिइराख्नु भएको छ। र भगवान् यही भन्छु, यसरी नै साथ हामीलाई दिइराख्नु होला, यसरी नै हामीलाई हरेक कुरासँग लड्ने क्षमता मिलिरहोस्, यसरी नै हामीले हरेक चुनौतीलाई अँगालेर सँगालेर अगाडि बढ्न सकौँ हामीले। र धन्य छ भगवान् तपाईँको। सबैजनालाई धेरै धेरै धन्यवाद। आभारी छौँ ती भगवान्प्रति जसले हामीलाई यहाँसम्म पुगाउनु भएको छ। आभारी छौँ हामी हजुरहरूको जुन जिउँदो भगवान् बनेर हामीहरूको जीवनमा आउनु भएको छ। माया एउटा एउटा शब्द मिठो बोलेर भए पनि हामीलाई खुसी दिनुभएको छ। हामी छौँ, तपाईँले हाँस्दा हामी हाँस्छौँ, तपाईँले रुँदा हामी रुन्छौँ भन्ने धेरैजना हुनुहुन्छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र सधैँ नसकेसम्म जहिले पनि जसरी पनि हजुरहरूमाझ आउने प्रयास गरिरहने छु र आउने नै छु। र तपाईँहरूलाई धेरै धेरै माया छ, धेरै धेरै सम्झना छ। र आगामी दिनहरूमा पनि यसरी नै माया साथ सपोर्ट हौसला दिँदै गर्नुहोला। र तपाईँहरूको माया साथ सपोर्ट र भगवानको कृपाले अगाडि बढ्ने नै छौँ, हरेक चुनौतीसँग लड्ने नै छौँ। र कतिपयचोटि मृत्युलाई छोएर फर्किसकेको छु, अझै पनि भोलि हस्पिटल जाँदैछु, यसो टच गरेर भए पनि फेरि फर्केर आउनेछु र हजुरहरूलाई फेरि यसै गरी भिडियोहरू ल्याउने छु। अब चाहिँ निरन्तरता दिन्छु सोचेको छु, तर अब स्वास्थ्य अवस्थाले कहाँसम्म भ्याउँछ है। अनि धेरै माया, धेरै सम्झना र हो हामीलाई देउता लागेको छ, त्यसैले अगाडि बढ्न सकेका छौँ र यो देउता यसरी नै हाम्रो साथमा हुन्। Thank you so much. हाम्रो जिउँदो भगवान हुनुहुन्छ हजुरहरू, जति पनि हामीलाई हेरिराख्नु भएको छ, जति पनि माया गर्नुभएको छ, धेरै सम्झेका छौँ र यसरी नै साथ सपोर्ट दिनुहोला। र युट्युब च्यानल हाम्रो हिरा बोहरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनु होला है। हाम्रो भिडियोहरू आउने बित्तिकै चाहिँ टिन टिन गरेर हजुरहरूको मोबाइलमा चाहिँ ए हिराको भ्लग आयो भनेर आओस्, छिटो छिटो जानकारी मिलोस् हजुरहरूलाई। र हजुरहरूको माया साथ सपोर्ट यति पाउँदा आफूलाई भाग्यमानी सोचेका छौँ। धेरै धेरै धन्यवाद।
अब चाहिँ अर्को भिडियोमा मिल्ला है त, मिल्ने हस्। म अर्को भिडियो पनि ल्याएर आउँछु छिटै। Okay, thank you so much, bye bye, love you all. धेरै माया, धेरै सम्झना, मिस you भूमिका। सधैँ खुसी हुनु, राम्ररी काम गर्नु, आफ्नो ख्याल गर्नु। भूमिकालाई नि मिस गरेको छु। आजसम्म सबै भिडियोहरू मा चाहिँ बहिनीले स्टार्ट गर्थ्यो है, र अहिले चाहिँ दुई तिनवटा भ्लग भयो जुन चाहिँ म आफैले ल्याएर आएको छु। र thank you so much सबैजनालाई, bye bye all, have a nice day, have a good day, धेरै माया।